हिजो चन्द्रहाङ सुब्बा, आज मिस्टर जोजो माथि प्राणघातक हमलाहरू भयो। आखिरमा सिक्किम राज्य सरकार अनि सिक्किमको प्रशासन किन यसमा मौन बस्ने? कहिलेसम्म मौन बस्ने? सिक्किमलाई हिंसा होइन, सिक्किमलाई विकास चाहिएको छ, सिक्किमलाई भाइचारा चाहिएको छ। भारत देशको संविधानले आर्टिकल 19 ले बोल्नु दिएको छ, लेख्नु दिएको छ, आफ्नो चित्त नबुझेको कुरा राख्नु पनि दिएको छ, संविधानले दिएको छ। तर त्यो पनि लेख्नु पनि नपाउने, बोल्नु पनि नपाउने आखिरमा। अनि समाजको लागि बोल्दाखेरि, सिक्किम राज्यको लागि बोल्दाखेरि, सिक्किमको बोल्नु नसक्ने जनताको लागि बोल्दाखेरि, अनि यहाँ कई कुरो विकासहरू भएको छैन, विकास हुनुपर्छ भन्दाखेरि त्यसको साटोमा आफ्नो रगत बगिनु पर्ने हो त? आफ्नो रगतको बलिदान दिनुपर्ने, आफ्नो ज्यानको बलिदान दिनुपर्ने। आखिरमा सिक्किम कतातिर गइरहेको छ? सिक्किम विकासको बाटोमा अगाडि बढ्नुपर्ने हो कि सिक्किम हिंसाको बाटोमा अगाडि बढ्नुपर्ने? यो चाहिँ अहिले वर्तमान सरकारले पनि धेरै तपाईँले पनि सोच्नुपर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र त्यो सँगसँगै हेर्नुहोस्, जसले पनि चन्द्रहाङ सुब्बाको रगत बगाउनु भयो तपाईँहरूलाई त के भन्नु, अब तपाईँहरू एउटा महिषासुर जस्तो विचार भएको, कंसा भन्दा पनि गाइबर सोच्ने मान्छे होला, तपाईँ भन्नु पनि आउँदैन, तर मेरो आत्माले त्यो दिँदैन, म तपाईँहरूलाई भन्छु। चन्द्रहाङ सुब्बाको रगत बगाउने र हिज जोरथाङमा मिस्टर जोजोको रगत पललल बगाउँदो हुँदैछ नि, तपाईँले बेलुका गएर खाना पनि कसरी खानुभयो? अनि जसले रगत बगाउनु भनेर तपाईँलाई पैसा दिएको छ, त्यो पैसाले तपाईँले खाना किनेर, चामल अन्न किनेर खानु, त्यो अन्न पनि तपाईँको लागि चाहिँ पोइजन हुन्छ, तपाईँको आत्माले एक्सेप्ट गर्दैन। अनि तपाईँहरू त आइट मान्छ, हाम्रोमा हातमा त ठुलो मान्छेको हात छ, एकदम खतरा भन्दै सोच्नु हुँदैछ नि, जैसा करनी वैसा ही भर्नी भनेको जस्तो। अर्काको रगत बगाउँदा चाहिँ नि तपाईँको पित्र पनि खुसी हुँदैन, अर्काको ज्यान लिनु खोज्दाखेरि तपाईँको पित्र खुसी हुँदैन, तपाईँको आउने वंश पनि खुसी हुँदैन, तपाईँको आत्मा पनि खुसी हुँदैन। अनि त्यो अर्काको रगत बगाएर कसैको ज्यान लिनु खोजेर कसैले दिएको पैसाले चाहिँ नि तपाईँले यसो खाँदा चाहिँ नि, त्यो खाँदा चाहिँ, त्यो अन्न खाँदा चाहिँ नि, त्यस्तो पैसाले किनेको अन्न खाँदा चाहिँ तपाईँको आत्माले पनि तपाईँको शरीर छोड्नु सक्छ है, त्यति घिनलाग्दो चिज हो साँच्ची भनेको। त्यही कारणले म यही भन्न चाहन्छु, सिक्किमलाई हिंसा चाहिएको छैन, सिक्किमलाई विकास चाहिएको छ, सिक्किमलाई भाइचारा चाहिएको छ। आज सिक्किम कतातिर गइरहेको छ? अनि जो जो पनि यस्तो यो है सल्लाह दिनुहुनेछ नि, एउटा शकुनी भन्दा पनि गाइबर सोच भएको, शकुनीले चाहिँ हतियार उठाइन, तर उसको नि सोच र विचारले चाहिँ एउटा महाभारत स्टार्ट भयो, महाभारत स्टार्ट भयो, अनि वंश नै अन्त भयो। अनि सल्लाह चाहिँ राम्रो मान्छेहरूको लिनुपर्छ, अनि राम्रो मान्छेहरूको आइडियामा चाहिँ लिएर चाहिँ सिक्किम अगाडि बढ्नुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, सिक्किममा चाहिँ हेर्नुहोस्, हिजो अस्ति चन्द्रहाङ सुब्बाको घटनाको केस सुल्झेको छैन, फेरि जोरथाङमा मिस्टर जोजोको घटना स्टार्ट भयो हिजो। अरे सिक्किमलाई चाहिँ कुन दिशाले, कुन चिनारीले चिनाउन चाहन्छौ साथीहरूले, कुन चिनारीले चिनाउन चाहन्छु? सिक्किम के अब है त्यहाँ त खतरा हो, यस्तो हो भनेर चाहिँ सिक्किमलाई अब चिनाउनु हुने? यही भन्न चाहन्छु, सिक्किम चाहिँ विकासको लहरमा, सिक्किम भाइचारामा चिनाउनु पर्छ। म फेरि भन्नु चाहन्छु, सिक्किमलाई हिंसा चाहिएको छैन, सिक्किमलाई विकास चाहिएको छ। अनि विशेष गरेर वर्तमान सरकार यसमा मौन बस्नु हुँदैन, सिक्किमको प्रशासन मौन बस्नु हुँदैन। यो चाहिँ एकदम बेसी गरेर सबैभन्दा बेसी अमला चाहिँ वर्तमान सरकारमाथि नै उठ्छ है, किनभने तपाईँहरूको सरकार छ अहिले, तपाईँहरू यसमा अगाडि आउनुपर्छ, अगाडि आउनुपर्छ। जो पनि दोषीहरू छ, यो एकदमै आतङ्कवादी भन्दा घिनलाग्दो सोच विचार भएको जो पनि व्यक्तिहरू आज कसैको रगत बगाउँदै हिँड्दैछ दिनदहाडै, यस्तोलाई कडामा कडा सजाय, यस्तोलाई त फाँसीको सजाय हुनुपर्छ भनेर म माग राख्न चाहन्छु। यसमा सरकार मौन बसेर हुँदैन, प्रशासन मौन बसेर हुँदैन। सिक्किमलाई म फेरि पनि भन्न चाहन्छु, हिंसा होइन, सिक्किमलाई विकास चाहिएको छ। चन्द्रहाङ सुब्बाले न्याय पाएकै हुनुपर्छ, मिस्टर जोजोले पनि न्याय पाएकै हुनुपर्छ, किनभने भारत देशको संविधान आर्टिकल 19 ले बोल्नु भनेर अधिकार दिएको छ, लेख्नु भनेर अधिकार दिएको छ, धरना बस्नु भनेर पनि अधिकार दिएको छ। तर यहाँ समाजको लागि बोल्दाखेरि, राज्यको लागि बोल्दा खुनको बलिदान दिनुपर्ने, यो चाहिँ कहाँसम्मको न्याय हो लु भन्नुहोस् त, अति प्रिय साथीभाइ हो। त्यही कारणले म यो भिडियो राख्नुभन्दा अन्त म भन्न चाहन्छु, सिक्किमलाई हिंसा होइन, सिक्किमलाई विकास चाहिएको छ, सिक्किमलाई भाइचारा चाहिएको छ। यति भन्दै मेरो भिडियो सन्देशलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।